स्थानीय तहलाई संविधानले त अधिकार सम्पन्न बनाएको छ नै, उनीहरुसँग साधनस्रोतको पनि कमी छैन, तर स्रोतसाधनको भने समुचित प्रयोग हुन सकेको छैन। स्थानीय तह प्राथमिकता निर्धारणमा एकपछि अर्को गरी चुकिरहेका छन्। आगलागीका घटना दमकल अभावमा क्षति रोक्न असफल स्थानीय तह विनाऔचित्य नगर प्रहरी भर्नाको होडबाजीमा लागेका छन्। 137 स्थानीय तहले वार्षिक करिब ४३ करोड रुपैयाँ नगर प्रहरीको तलब भत्तामा खर्च गरिरहेका छन्। यत्रो रकम खर्च गरेर पालिएका नगर प्रहरीलाई कतिपय जनप्रतिनिधिले आफ्नो रवाफ देखाउनका लागि दुरुपयोग पनि गरिरहेका छन्।
फागुन 23 गते तनहुँको ब्यास नगरपालिका 4 दमौलीमा भयानक आगलागी भयो। ब्यास नगरपालिकासँग दमकल त थियो, तर समयमै आइ नपुग्दा आगो अनियन्त्रित भएर फैलियो। 11 घर जलेर नष्ट भए। आगो निभाउन काठमाडौँबाट हेलिकप्टर लानु पर्यो। त्यो हेलिकप्टर मार्फत मादी नदीको पानी हालेर 5 घण्टापछि आगो नियन्त्रणमा लिइएको थियो। यो घटनाले स्थानीय तहको क्षमतामा प्रश्न चिन्ह खडा गरेको छ। स्थानीय शासन सञ्चालन ऐन 2074 ले विपद व्यवस्थापन सम्बन्धी नीति, कानुन र मापदण्ड तोक्न निर्दिष्ट गरेको छ। तर विपद व्यवस्थापन, उद्धार, राहत र प्रतिकार्यमा स्थानीय तहले ध्यान पुर्याउनै सकेका छैनन्। ब्यास नगरपालिकाले त दमकल भएर पनि आगो नियन्त्रणमा लिन सकेन। हामी कहाँ 85% स्थानीय तह दमकल विहीन छन्। स्थानीय तह आगलागी जस्ता घटनालाई प्राथमिकता दिनुको साटो औचित्य बिनाका प्रयोजनमा स्रोत साधन खर्च गरिरहेका छन्। उनीहरूको प्राथमिकतामा नगर प्रहरी भर्ना परेको छ। प्राथमिकता निर्धारणमा चुकेर स्थानीय तहले पनि योजना तर्जुमामा केन्द्रकै सिको गरेको जानकारहरूको बुझाइ छ।
आम नागरिकहरूको योजना तर्जुमा प्रक्रिया र त्यो पहिचान र प्रक्रिया उनीहरूको सहभागिता घट्या छ। स्थानीय तहमा पहिलेको तुलनामा स्थानीय समुदायहरूको सहभागिता घट्या छ।
स्थानीय तहले नगर प्रहरी भर्ती गर्न नपाउने होइनन्। संविधानको अनुसूची 8 को पहिलो बुँदाले नै उनीहरूलाई त्यो अधिकार दिएको छ। तर नगर प्रहरी भन्दा विपद व्यवस्थापन चाहिँ प्राथमिकतामा पर्नुपर्ने हो। काठमाडौँ उपत्यकामा 21 स्थानीय तहमध्ये अधिकांश दमकल विहीन छन्। अरूभन्दा राम्रो मानिएको भक्तपुर नगरपालिकासँग पनि दमकल छैन। ऊ पनि जुद्ध बारुण यन्त्रकै भर परिरहेको छ। केही नगरपालिकाले भएकै दमकल सञ्चालनमा ल्याउन सकेका छैनन्। मध्यपुर ठिमी नगरपालिकाको दमकल नेपाली सेनाले प्रयोग गरिरहेको छ। दक्षिणकाली नगरपालिकाले आफ्नो दमकल सशस्त्र प्रहरीलाई दिने तयारी गरेको छ भने किर्तिपुरले सञ्चालनमा ल्याउन सकेको छैन। जबकि दक्षिणकाली, मध्यपुर ठिमी लगायत 12 नगरपालिकाले 380 नगर प्रहरी राखेका छन्। तिनको व्यवस्थापनमा वार्षिक 13 करोड 28 लाख खर्च हुन्छ।
यो हामीलाई नपर्दाखेरि असाध्यै नेग्लेक्टेड पाटोको रूपमा अहिलेसम्म अग्नि व्यवस्थापनका हाम्रा पद्धतिहरू हामीले अपनाएको प्रक्रिया चाहिँ असाध्यै हाम्रो नेग्लेक्टेड पाटो छ। गाउँपालिका, नगरपालिकाको पनि, प्रदेशको पनि, सङ्घीय तहको पनि त्यही देखिन्छ।
अहिले दमकल हुने स्थानीय तह 115 मात्रै छन्, जबकि नगर प्रहरी राख्नेको सङ्ख्या भने 137 पुगिसकेको छ। थप 50 भन्दा बढी स्थानीय तहले ऐन बनाएर भर्ना प्रक्रिया अघि बढाएका छन्। 137 स्थानीय तहले नगर प्रहरीको तलबमा मात्र वार्षिक 42 करोड 75 लाख रुपैयाँ खर्च गरिरहेका छन्। प्रदेशगत रूपमा प्रदेश 1 का 38 स्थानीय तहमा नगर प्रहरी छन्। त्यहाँ दमकल हुने तह भने 26वटा मात्र छन्। त्यस्तै बागमती प्रदेशका 33 स्थानीय तहले वार्षिक 19 करोड 48 लाख खर्च हुने गरी 574 जना नगर प्रहरी राखेका छन्। तुलनात्मक रूपमा मधेस प्रदेशमा नगर प्रहरीको सङ्ख्या कम छ। मधेस प्रदेशमा 13 स्थानीय तहले 155 जना नगर प्रहरी राखेका छन्। गण्डकीमा 16 स्थानीय तहले 121, लुम्बिनीमा 12 तहले 63, कर्णालीमा 8 तहले 103 र सुदूरपश्चिममा 5 तहले 58 जनालाई नगर प्रहरीको जागिर दिएका छन्। जनघनत्व धेरै भएका केही पालिकामा नगर प्रहरीको उपादेयता देखिए पनि धेरैतिर औचित्य नै देखिँदैन। जनप्रतिनिधिले नगर प्रहरीलाई आफ्नो अङ्गरक्षकको रूपमा प्रयोग गर्नुले पनि यसको पुष्टि गर्छ।
नगरपालिका महानगरपालिका सबै ठाउँमा नगर प्रहरी हुनैपर्छ। नगर प्रहरी भनेको प्रहरीको सरकारको प्रहरी जस्तै स्थानीय सरकारको प्रहरी हो, त्यो पनि खम्बा हो। हामी नगर प्रहरी त कुनै ठाउँमा नियम विपरीत घर बनाएको ठाउँमा कर्मचारी जान सक्दैन, प्रहरी जानु पर्यो त्यहाँ। प्रहरी।
स्थानीय तहको मुख्य काम स्रोत साधनको समुचित प्रयोग गरी सेवा प्रवाहलाई छिटो छरितो तुल्याउनु हो। तर जनप्रतिनिधिले रवाफका लागि नगर प्रहरीका नाममा स्रोत दुरुपयोग गरिरहेका छन्। स्थानीय तहले योजना तर्जुमा गर्दा सिंहदरबारलाई हेरेर होइन, ऐन कानुनलाई हेरेर मात्रै पनि होइन, गाउँका आवश्यकता र नागरिकको चाहनालाई मध्यनजर राख्नुपर्छ। क्यामेरामा योगेश लामा र अजय हाकुजुका साथ जिल्ला संवाददाताहरूको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, सिंहदरबार, काठमाडौँ।
आगलागी नियन्त्रणका लागि दमकल खरिद गर्न नसक्ने मुगुको छायानाथ रारा नगरपालिकाले 30 जना नगर प्रहरी राखेको छ। उनीहरूका लागि वार्षिक 80 लाख खर्चने नगरले नगर प्रहरीलाई भने मेयरको घर बनाउन दुरुपयोग गरेको छ। मेयरले हरेक नगर प्रहरीले महिनामा कम्तीमा 10 दिन आफ्नो घर बनाउन खट्नुपर्ने उर्दी नै जारी गरेका छन्।
यी घर बनाइरहेका मजदुर सिकर्मी, डकर्मी या मिस्त्री होइनन्, न यी कारिगर नै हुन्। यी त मुगुको छायानाथ रारा नगरपालिकाका नगर प्रहरी हुन् र यिनले गमगढी बजारको मिलन चोकमा नगर प्रमुख हरिजङ शाहीको घर बनाउँदैछन्। मेयर शाहीले महिनामा 10 दिन अनिवार्य रूपमा आफ्नो घर बनाउन खट्नुपर्ने निर्देशन सबै नगर प्रहरीलाई दिएका छन्। छायानाथ रारा नगरपालिकाले नगरको सुरक्षाका लागि भनेर 30 जनालाई नगर प्रहरीको जागिर दिएको छ। असैको नेतृत्वमा 4 जना हवलदार छन्। उनीहरू नगर क्षेत्रमा शान्ति सुरक्षाका लागि भन्दा जनप्रतिनिधिको शान र सेवाका लागि खटिने गरेको स्थानीयवासी बताउँछन्।
त नगरमा भएका अब नगर प्रहरीले गर्ने काम त खासै मैले चाहिँ केही प्रभावशाली देखेको छैन। किनभने अब पानी हेर्ने, खानेपानी हेर्ने भन्छन्, खानेपानी हामी पिने पानी पाएका छैनौँ। अब नगरमा चोरी हुने कुराहरू भइरहेको छ, झगडा हुने कुरा भइरहेको छ, कुनै चाहिँ प्रभावशाली भएको छैन। अब पानी भएको भए अस्ति चाहिँ मित्र मेरो चाहिँ लगभग 1 करोडको क्षति भयो, मेरो दुईवटा पसल जले, घर जल्यो, हामीले खानेपानी पाएनौँ। त्यसबेला सहयोग गर्ने तिनी नगर प्रहरी कहाँ लुके सुतेका थिए त्यो पनि हामीले भेटाएनौँ।
नगर प्रहरीकै लागि यस नगरपालिकाले वर्षेनी 80 लाख खर्च गर्छ। ऐन अनुसार नगर प्रहरीको काम विपद व्यवस्थापन सम्बन्धी खोजी, उद्धार, राहत र पुनर्स्थापना पनि हो। तर गत कार्तिक 29 गते मध्यराति गमगढी बजार जलेर खरानी भयो। स्थानीय खिम्ले लामाको घरबाट सल्किएको आगाले सिँगै बजार खाक बनाउँदा पनि नगर प्रहरी काम लागेनन्। त्यति मात्रै होइन, बजार आगाले खाइसक्दा नगरपालिका समेत निरीह भयो। गरोस् पनि के, उसँग दमकल थिएन। पटक पटक आगाको लप्का खेपिसकेपछि नगरपालिकाको प्राथमिकतामा दमकल परेको छैन। नगरवासीका अरू समस्यासँग पनि नगरपालिकाले खासै चासो नदिएको स्थानीयको गुनासो छ।
अब नगर प्रहरी त छ मुगुमा, अब हिँडिरहेछन्, अब बसिरहेछन्। अब यो चाहिँ नि दिनदाडै चोरी पनि भइरहेछ, नगर प्रहरी पनि हिँडिरहेछन्, चोरी पनि भटाभट भइरहेको छ। अव्यवस्थितको कुरा पनि त्यत्तिकै अव्यवस्थितै छ। कुनै चाहिँ नि यो नगरपालिकाले खासै त्यस्ता सुधारका कामहरू त्यति गरिएको हामी पनि देख्दैनौँ।
राजनीति नियुक्ति दुनियाँ गर्नलाई चाहिँ राख्नुभयो। जो यो 80 लाख चाहिँ हामीले नगरको सरसफाइ, स्वास्थ्य, शिक्षा अन्य कुरामा खर्च गर्ने भने सायद प्रोडक्टिभ रूपमा केही देखिन्थ्यो होला। त्यो चाहिँ उहाँहरूले फिट्टी गर्न सक्नु भएन। केहीजना व्यक्ति पाल्ने काम बाहेक अरू नगरपालिकाले खासै गरे जस्तो देखिँदैन।
नगर प्रहरीको उपादेयता छैन भन्न मुगुकै उदाहरण पर्याप्त छ। तर नगर र जनप्रतिनिधिको रवाफका लागि नगर प्रहरी भर्ती गर्ने होड चलेको चलै छ। ग्यालेक्सी फोकेका लागि मुगुबाट प्रकाश देवकोटाको रिपोर्ट।
नगर प्रहरीको परिकल्पना कसैको सल्युट खाने रहर पूरा गर्न र मेयर उपमेयरका घराइसी कामका लागि गरिएको होइन। स्थानीय सरकारका काम प्रभावकारी बनाउनका लागि नगर प्रहरी राख्न सकिने व्यवस्था संविधान र कानुनले गरेको हो। तर अत्यावश्यक अरू काम छाडी केहीलाई जागिर दिन मात्रै नगर प्रहरी भर्ना गर्नु सरकारी करदाताले तिरेको रकमको दुरुपयोग हो।